अब कुलमान घिसिङले ठुला ठुला उद्योगपतिहरूको लाइन काटिदियो। किन रहेछ भन्दाखेरि त सबैभन्दा सस्तो बिजुली पनि त्यही उद्योगपतिहरूलाई दिने, 4 रुपियाँ 75 पैसा पर युनिट।
अस्ति तपाईँले एउटा भन्नुभएको थियो, हर्क साम्पाङलाई चाहिँ म विरोध गर्दिनँ है भनेर भन्नुभएको थियो। किन गर्नुहुन्न तपाईँले हर्क साम्पाङलाई चाहिँ? के छ त्यहाँनिर? यदि उहाँले त्यो शक्ति निर्माण गर्नुभयो भने तपाईँ अटाउनुहुन्छ त्यहाँ?
अब म अड्छु र अड्दिनँ भन्ने कुरा त म यति भन्छु, जनताको हितमा काम गरेन भने यसरी नै जनताहरू चाहिँ सारा उठेर यी शासकहरूलाई।
धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ राजेश खिम्दुङ राई। उहाँ चाहिँ एकदम सचेत नागरिक भनेर पछिल्लो समयमा मान्छेले त्यसरी आङ्कलन गरिराख्नु भएको छ। उहाँलाई चाहिँ हामी अहिले पछिल्लो समयमा कुलमान घिसिङ विरुद्ध पूर्व डिआइजी रमेश खरेलले चाहिँ अख्तियारमा गएर भ्रष्टाचार विरुद्धको चाहिँ उजुरी दिएको पेरिफेरीमा बसेर गफ गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो नेपालमा पछिल्लो समयमा काम गर्ने मान्छेलाई स्थान नभएको हो कि नपाएको हो कि गर्नु नदिएको हो कि, अब हाम्रो कुलमान घिसिङज्यूलाई जुन पूर्व डिआइजीले चाहिँ अख्तियारमा चाहिँ घुस अलिक भ्रष्टाचार गरेको भनेर उहाँले चाहिँ अख्तियारमा चाहिँ कागज प्रमाणपत्रहरू पेस गरेको छ। यो सम्बन्धीमा चाहिँ तपाईँ पनि एउटा चाहिँ भ्रष्टाचारीलाई खेदो खन्ने मान्छे, तपाईँको नजरमा के कुलमान घिसिङ भ्रष्टाचारी नै हो त?
म चाहिँ के भन्छु भने कुलमान घिसिङ भ्रष्टाचारी म भन्दिनँ होइन। किन भन्दाखेरि जब कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भइरहँदा हुनुभन्दा अगाडि यो देशमा 18 घन्टा, 12 घन्टा, 16 घन्टा लोड सेडिङ हुन्थ्यो क्या। अनि कुलमान आउनुभन्दा 27-28 अरब विद्युत प्राधिकरणलाई घाटा है। त्यसपछि पछिल्लोचोटि आएर 34 अरब 61 करोड विद्युत प्राधिकरणलाई घाटा है। त्यो घाटालाई कसले पुरा गर्ने भनेको त नेपाल सरकारले हो नि त। लु 35 अरब उसले घाटा दिइरहँदा त 35 अरब कसले दिने भने त सरकारले पुरा गर्नु पर्यो नि त। 35 दुना 70 अरब भएन। अब बुझ्नुपर्ने कुरा, कुलमान घिसिङमा आएर चाहिँ अहिले 8 वर्षमा 82 अरब के हो विद्युत प्राधिकरणलाई फाइदामा ल्याइदियो है। अनि हेर्नुहोस्, 82 अरब विद्युत प्राधिकरणलाई फाइदामा ल्यायो, अनि लोड सेडिङको पनि अन्त गर्थ्यो कसले? कुलमान घिसिङको कारणले। आज त्यही व्यक्तिलाई, कुलमान घिसिङलाई सक्नको निम्ति यो मान्छे फटाहा रहेछ, यो मान्छे भ्रष्टाचारी रहेछ भनेर चाहिँ उसलाई आरोप लगाइराखेका छन् है। अब कहाँबाट यो कुरो सुरु भयो भन्ने कुरा आउँछ क्या। अब हेर्नुहोस् है, जस्तै अब कुलमान घिसिङले ठुला ठुला उद्योगपतिहरूको लाइन काटिदियो। किन रहेछ भन्दाखेरि त सबैभन्दा सस्तो बिजुली पनि त्यही उद्योगपतिहरूलाई दिने, 4 रुपियाँ 75 पैसा पर युनिट। नेपाली जनता सर्वसाधारणले 10 रुपियाँ 12 रुपियाँ युनिट चाहिँ तिरेर चाहिँ खाइराख्नु परेको छ होइन। तर अरबपति खरबपतिहरूलाई चाहिँ कति भन्दाखेरि 4 रुपियाँ 75 पैसाले। अनि त्यति सस्तो बिजुली उनीहरूलाई दिएर पनि 22 अरबभन्दा धेरै बिजुलीको बकौदा तिर्न बाँकी रहेछ है, विभिन्न उद्योगपतिहरू गरेर। र 7वटा उद्योगपतिहरूको काट्दाखेरि हाम्रो अहिले एमाले र काङ्ग्रेसको चाहिँ सरकार छ। केपी ओलीले त के गर्यो भन्दाखेरि हुकुम दियो कुलमानजीलाई, कुलमान तिनीहरूको लाइन काट्न पाइँदैन, तिनीहरूले जनतालाई लुटेर खानु पाउँछ, 22 अरब त के हुन्छ त होइन, यो देशका सिधा सादा लाटालाटी जनतालाई यसरी नै लुटेर खानुपर्छ, त्यो बिजुली दे भनेर चाहिँ हुकुम दिएछ। कुलमानले मानेन। नमानेपछि अब के गर्नु, यसले त सिधा सादा जनताको लागि त काम गर्नु खोजिरहेछ, यसलाई चाहिँ अब हामीले अख्तियार लगाएर खतम गर्नुपर्छ भनेर चाहिँ अहिले लागिराखेको छ। त्यसमा पूर्व डिआइजी अग्रसरमा छन्। पूर्व डिआइजी रमेश खरेललाई प्रयोग गरिराखेका छन्। पूर्व डिआइजी रमेश खरेल म पहिले एकपटक उहाँको फ्यान हो है, किन भन्दाखेरि उहाँले चाहिँ गुन्डागर्दी दादागिरी गर्नेहरूलाई चाहिँ कारवाही गर्दै थिए, हाई हाई गर्दै। र पनि के हुन्छ भन्दाखेरि मान्छे त ठिक रहेछ नि त, ठिक रहेनछ नि त, होइन? त्यही कारणले मैले भन्ने गरेको छु, एक प्रकारको जुन शासक वर्गहरू छन्, यी शासक वर्गहरू चाहिँ भगवानै प्रकट भए पनि हामीले विश्वास गर्नु हुँदैन भनेर चाहिँ मैले भनिरहेको छु। र अहिले रमेश यी एक प्रकारका शासक वर्गले के सोचेका छन् भने नेपालका जनताहरू सबै लाटालाटी सिधासादा छन्, ती पनि सबै अलिअलि टाठा बाठा भएका जति चाहिँ हाम्रो एमाले काङ्ग्रेस माओवादीको चाहिँ सदस्य लिएर बसेका छन्, उनीहरू भनेको हाम्रो पार्टीको दास र नोकर हुन्। हामीले जे भन्नु त्यही हुन्छ, हामीले कालोलाई सेतो भन्दा सेतै हुन्छ। अब यो कुलमान घिसिङलाई त राम्रो मान्छे मान्न थाल्यो, यसलाई चाहिँ अब हामीले नराम्रो बनाउनु पर्छ। अनि हामीले बोलिसकेपछि त कुलमान घिसिङलाई चोर फटा भ्रष्टाचारी नै भन्छन् भनेर जनताहरू यसको विरुद्धमा लाग्छन् भनेर सोचेका थिए। तर के भयो भने उल्टो भयो, हार्दिक श्रद्धाञ्जली दिन थाले क्या है। अब डिआइजी रमेश खरेलज्यू है, हुन त तपाईँ डिआइजी राम्रो मान्छे भएको भए त हुनु दिँदैन थियो, तपाईँ नराम्रो मान्छे भएकोले डिआइजी भएको हो, किनभने शासकहरू त्यस्तै फटाएछन् है। मैले मेरो बुढीको नामबाट 15 देखि 20 लाखसम्म त मैले कमिसन खाएको छु भन्ने कुरा गर्नुभयो होइन। तपाईँले यो एउटा इमान्दारी त दिने भयो जनतालाई, अरू भ्रष्टाचारी भन्दा तपाईँ अलिकति इमान्दारी तै हो। तर तपाईँहरूले यो देशको निम्ति केही गर्न सक्नुहुन्न। तपाईँहरूले चाहिँ यो देशलाई बिगार्नुभयो। यो देशका जनताहरू हामी सिधा सादा छौँ, लाटालाटी छौँ भनेर जे भन्दा पनि हुन्छ, नराम्रो मान्छेलाई हामी राम्रो बनाउन सक्छौँ भनेर नसोच्दा पनि हुन्छ। अहिले जनताहरू धेरै बाठा भइसकेका छन्। जनताहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा, आफ्नो आक्रोश पोखिरहेका छन्। अब यो देशमा अवश्य उथल पुथल हुन्छ। तपाईँहरू जस्तो भ्रष्टाचारी चोर फटाएको अब यो देशमा स्थान छैन भनेर बुझ्दै गर्नुहोला है भनेर म चाहिँ अहिले नै चेतावनी दिन चाहन्छु।
भनेपछि 15 देखि 20 लाख कमिसन लिने मान्छे चाहिँ सज्जन, जनताको लागि देशको लागि काम गर्ने कुलमान चाहिँ भ्रष्टाचारी भयो यो देशमा?
हो, यहाँ स्पष्टसँग देखायो, आफै रमेश खरेलले भन्यो है, 15 देखि 20 लाख कमिसन खाने चाहिँ राम्रो अरे, कुलमानले जनताको लागि काम गर्दाको लागि चाहिँ भ्रष्ट, देश डुबायो अरे, खत्तमै गर्यो अरे है, उदाङ्गो बनायो अरे देशलाई भनेर। अब कस्तो उल्टो जमाना, कलियुग रहेछ कि। यो कलियुगमा के भएको अब जनताले बुझ्नुपर्छ है। उसलाई त, रमेश खरेललाई त एमाले र काङ्ग्रेसका भ्रष्टहरूले प्रयोग गरिराखेका छन् क्या।
भनेपछि पूर्व डिआइजी रमेश खरेलज्यूले चाहिँ के राम्रो काम गरेर डिआइजी भएको रहेछ कि त यो अलिकति भ्रष्टाचारी र भ्रष्ट नेताहरूको चाहिँ अगुवा भएर चाहिँ डिआइजी भएको त?
म चाहिँ के भन्छु, भ्रष्टाचारीहरूको अगुवा भएर उहाँ डिआइजी भएको, राम्रो काम गरेर डिआइजी भएको होइन रहेछ। तर अरूले भन्दा केही एक दुईवटा काम चाहिँ राम्रो गरेको रहेछ। त्यो राम्रो एक दुईवटा राम्रो कामले चाहिँ हाई हाई गरायो, तर त्योभन्दा धेरै सयौँवटा हजारौँवटा नराम्रो काम चाहिँ उसले भित्रभित्र गरिराखेको रहेछ भन्ने कुरा चाहिँ बुझियो।
अब यहाँनिर चाहिँ भ्रष्टाचारीलाई संरक्षण होइन, राम्रो काम गर्ने मान्छेलाई चाहिँ हिरासत भइरहेछ, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
अब यसको लागि मैले भन्दैछु त, यी शासकहरू भनेको चाहिँ अपराधी हुन् है। छल कपट षड्यन्त्र गर्नका लागि यो संसारको मान्छेले भ्याउँदैन क्या, भ्याउँदैन होइन। त्यो कारणले अब के हो भन्दाखेरि यिनीहरूलाई जनताले भोट दिनु पनि हुँदैन, साथ दिनु पनि हुँदैन भनेर म चाहिँ भन्छु।
अब यो पछिल्लो समयको राजनीति माहौल हेर्दाखेरि होइन, अरबौँ नतिर्ने मान्छेलाई चाहिँ राम्रो मान्छे मानिरहेछ होइन।
अब काठमाडौँको चाहिँ विषयलाई हेर्ने हो भने अब अरबौँ तिर्नु सक्ने मान्छेलाई चाहिँ तिराउनु नसक्ने र पछिल्लो समयमा अब धरहराको पार्किङ पनि अहिले विवादित भइरहेको छ। बालेन शाह र सम्माननीय केपी शर्मा ओलीज्यू भयो, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
केन्द्र सरकारको। अब जुन बालेनले एउटा उदाहरण दिएको छ होइन पार्किङको विषयमा, त्यो धेरै राम्रो हो। यसबाट के बुझिन्छ भने जसलाई हामीले जिताएर पठायौँ नि तिनीहरूको काम चाहिँ जनतालाई लुटेर खानको निम्ति रहेछ भनेर चाहिँ स्पष्ट बुझ्यो क्या। अब जनता जागिसकेका छन्, यी भ्रष्टाचार गर्ने पार्टीहरूको दास र नोकर होइन है भनेर चाहिँ अब जनताले सन्देश दिइरहेका छ भनौँ न।
तपाईँलाई के लाग्छ त, कुलमान भ्रष्टाचारीको मुद्दा लागेर पदच्युत हुन्छन् त?
म चाहिँ के भन्छु भने कोसिस चाहिँ गरिरहेका छन्। यदि कुलमानलाई भ्रष्टाचारको मुद्दा लगाएर जेलमा कोच्ने कोसिस गरे भने हामी सारा जनताहरू जाग्नेछौँ, उठ्नेछौँ, हामी युवाहरू उठ्नेछौँ र यी भ्रष्टाचारीहरू ती पार्टीका शीर्ष नेताहरू छन् नि, जसरी बङ्गलादेशबाट प्रधानमन्त्रीलाई खेदे नि, त्यसरी नै यी नेताहरूलाई खेद्नका लागि तयार छौँ हामी है।
भनेपछि तपाईँ एक्लैले खेदाएर खेद्छन् कि अब जनता जागिसकेका छन् त यहाँ?
जनता जाग्दैछन्, जनता जागिसकेका छन्। अब जनतालाई दास र नोकर नसोच्दा हुन्छ। म एक्लैले खेद्ने कुरो त आउँदैन होइन, जनता जाग्दैछन्।
अब भनेपछि कुलमान घिसिङलाई जसरी होइन पछिल्लो समय चाहिँ उहाँलाई विभिन्न आक्षेप लगाएर चाहिँ पदच्युत गराउने खेलहरू भइरहेको छ, यो बारेमा पनि केही कुरा तपाईँले प्रश्न पनि पारिसक्नु भएको छ होइन। अस्ति तपाईँले एउटा भन्नुभएको थियो हर्क साम्पाङलाई चाहिँ म विरोध गर्दिनँ है भनेर भन्नुभएको थियो, किन गर्नुहुन्न तपाईँले हर्क साम्पाङलाई चाहिँ?
अब हर्क साम्पाङको
यो अलि बुझिएन क्या, अलि प्रश्न पनि क्वेसन गरिराखेका छन् कमेन्ट मार्फत।
हो, अब यस्तो हो, तपाईँले गर्नुभयो हर्क साम्पाङको किन विरोध गर्न आवश्यकै छैन। न उसले भ्रष्टाचार गरेको छ अरबौँ रुपियाँ, न उसले यी अपराधी भ्रष्टाचारीको न संरक्षण गरेको छ, न सिमाना बेचेको छ होइन। अनि उहाँलाई त विरोध गर्ने त कुनै कारणै छैन, आधारै छैन होइन। उहाँलाई विरोध गर्ने चाहिँ कस्तो हो भन्दाखेरि यो देशमा चाहिँ युवाहरू हुदाउनु हुँदैन, भ्रष्टाचारी पार्टीहरूलाई नै साथ दिनुपर्छ भन्ने खालका मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ बालेनका जस्ताका विरोध गर्छन्। त्यस्तो त्यसरी चाहिँ हामीले बुझ्नु पर्छ।
भनेपछि हामीले भन्दा पनि दर्शक दीर्घबाट चाहिँ के बुझिरहेका थियौँ भने हर्क साम्पाङले यदि राजेश खिम्दुङलाई गाली गर्यो भने अथवा टिका टिप्पणी गर्यो भने कमेन्ट मार्फत चाहिँ आउँछ है नराम्रा शब्दहरू अथवा गाली गर्छन् भनेर राजेश खिम्दुङले चाहिँ हर्क साम्पाङलाई विरोध नगरेको हुन् कि भन्ने आशा थियो। अहिले क्लियर बनाइदिनु हो तपाईँले।
त्योसँग कमेन्ट के के गर्छन् भन्नेसँग म त रहेन होइन, तर विरोध
तर हर्क साम्पाङलाई गाली गर्ने मान्छेलाई त कमेन्टले त हान्छन् नि फेरि, कति मान्छेहरू त कोमामा पनि पुगेका छन्।
हान्छ। अब यस्तो छ, अब किन भन्दाखेरि यो भ्रष्ट पार्टीहरूले गरेको शोषण, दमन, अन्य अत्याचारको चाहिँ त्यो परिणाम हो। हर्क साम्पाङले केही गर्छ कि उसलाई साथ दिनुपर्छ, जिउ ज्यान दिएर लाग्नुपर्छ भनेर लागिरहेका छन्। त्यो चाहिँ एउटा उहाँ शासकहरूले गरेको परिणाम हो। गाली गर्छन् गर्छन्, जबसम्म यो देश बन्दैन, जबसम्म यो समाज बन्दैन, यी भ्रष्ट पार्टीहरूले मरुन्जेल गाली गर्छन् र अरू कसैले अरूले पनि भेट्छन्। कोही नराम्रो गर्ने मान्छेले पनि गाली चाहिँ मजाले भेट्छन्, किनभने पीडा छ नि त होइन, त्यो कारणले गर्दा हो।
भेट्छन्। हो। हजुर। अब पछिल्लो समय मेयर हर्क साम्पाङ हाम्रो मेयर साहबले के भन्नुभएको छ भने नयाँ शक्तिको निर्माण गर्ने कुरा गरिराख्नु भएको छ, शक्तिको निर्माण गर्ने कुरा गरिराख्नु भएको छ। तपाईँले विगतमा भन्नुहुन्थ्यो मेयर साहब पार्टी खोलाउन, पार्टी खोलाउन, तपाईँ पार्टी नखोल्नु हुने रहेछ। उहाँले अहिले पार्टीभन्दा पनि शक्तिको कुरा गर्नुभएको छ, नयाँ निर्माणको कुरा गरिराख्नु भएको छ। के छ त्यहाँनिर? यदि उहाँले त्यो शक्ति निर्माण गर्नुभयो भने तपाईँ अटाउनुहुन्छ त्यहाँ?
अब म अट्छु र अट्दिनँ भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन।
अब हाम्रो पनि एउटा टिम छ, हाम्रो टिमसँग छलफल हुन्छ, हामी एक ठाउँमा आउन सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो, यो देशमा वैकल्पिक शक्ति निर्माण गर्नका लागि त्यति सजिलो छैन है। एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला भ्रष्टाचारीहरूसँग लड्नुपर्नेछ। यसको निम्ति वैकल्पिक शक्तिको रूपमा निस्किने हो भने हर्क साम्पाङ, बालेन जस्ताहरू अरू पनि थुप्रै छन् देशका लागि लड्ने, उहाँहरू चाहिँ एकजुट भयो भने अवश्य वैकल्पिक शक्ति बन्छ भनेर चाहिँ मैले विश्वास गरेको छु।
पछिल्लो समय उहाँले त्यो कुरा बोलिराख्दाखेरि तपाईँहरूको यसो केही भएको छ, समन्वय भएको छ, बिचमा कुराकानी भएको छ?
त्यस्तो खासै केही भएको छैन, एक्लैले सम्भव छैन, एक्लैले सम्भव छैन,
तपाईँले नचाहेको नि उहाँले नचाहनु भएको भने चाहिँ बिचमा त्यस्तो केही भएको छैन।
केही भएको छैन। अब केही समयपछि हुन सक्ला होइन।
तपाईँले चाहना नगर्नु भएको कि उहाँले गर्नु?
होइन, मेरो त चाहना त धेरै पहिलेदेखि हो होइन। मैले भन्थेँ, उहाँ चुनाव भइसकेपछि मेयर हुनुभयो, मेयर भएपछि उहाँको देश विदेशमा लोकप्रियता थियो क्या। त्यति बेला मैले भनेको पार्टी खोल्नुहोस्, पार्टी खोलेर चुनावमा लड्नुपर्छ, यी भ्रष्टाचारीहरूसँग एउटा शक्ति लड्ने एउटा शक्ति निर्माण हुन्छ भनेको थिएँ होइन। त्यति बेला उहाँले त्यो चाहना राख्नु भएन।
अझै पनि के छ त
यदि त्यति बेला पार्टी खोलेर चुनाव लडेको भए 50-60 संसद आज सिंहदरबारमा यी भ्रष्टाचारीसँग फाइट खेलिरहेको हुन्थ्यो है। त्यो पनि अवसर गुम्यो होइन, फेरि पनि आउँदैछ।
अहिले पनि के छ त अब त्यो जुन तपाईँले भनिराख्नु भएको छ नि त, अहिले पनि त निर्माण गर्दा भयो, पार्टी खोल्दा भयो, के बिग्रेको छ र अहिले?
हजुर, सत्य कुरा बोल्दाखेरि अब पहिले जतिको अलिकति माहौल हाम्रो मेयर साहबको कम छ होइन, पहिलेको जस्तो नहोला होइन, तर समय एकचोटि आउँछ, पटक पटक आउँदैन र समय र अवसरलाई चाहिँ गुमाउनु हुँदैन भन्ने व्यक्ति चाहिँ म हो।
उहाँले के त्यस्तो अलिकति हुन्छ नि जनतामा चाहिँ त्यो अविश्वास त्यस्तो गुमाउनु भयो जस्तो लाग्छ तपाईँलाई, जनताको क्रेज उहाँमा घट्नुको कारण?
अब त्यो अलिकति त्यो मूल्याङ्कन चाहिँ अब जनताले आफै गरिरहेका छन् होइन,
होइन, उहाँले त गर्ने काम त अझै हिजोको भन्दा धेरै काम गरिराख्नु भएको छ होइन, उहाँ त्यत्तिकै खटिराख्नु भएको छ होइन, जनतामा सेवा सुविधा होइन, सुशासनका कुराहरूमा त्यत्तिकै उहाँ तल्लीन भइराख्नु भएको छ।
गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। हो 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 हो, पक्का त हो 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 हो, तल्लीन भइराख्नु भएको छ, गरिराख्नु भएको छ। अझै अब आउने दिनहरूमा राम्रो गर्दै जानुहुन्छ भन्ने आशा छ र जनताहरूको फेरि माहौल आउनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। भोलि एउटा शक्ति निर्माण हुन सक्छ।
पक्कै पनि जसरी हामी देशभन्दा बाहिर जाउँ, बङ्गलादेशमा हामीले देख्यौँ नि, बङ्गलादेशको जनतालाई हामीले अहिले पक्का हेर्दै गर्दाखेरि उहाँ निकै सचेत छन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ होइन।
हजुर हजुर हजुर, हो।
पक्कै पनि त्यो बङ्गलादेशको त्यो कन्टेक्समा चाहिँ के बुझ्नु भएको छ र त्यहाँ किन त्यो खालको भयो, त्यो घटनाहरू भयो,
अब राजनीतिक कारण, रणनीतिक कारणहरू, उनीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू फाल्टै होला होइन।
तपाईँले पक्कै अध्ययन गर्नुभएको छ।
त्यो कुरामा मैले विश्लेषण गर्न चाहिनँ। म यति भन्छु, जनताको हितमा काम गरेन भने यसरी नै जनताहरू चाहिँ सारा उठेर यी शासकहरूलाई खेद्नुपर्छ भनेर म चाहिँ सन्देश दिन चाहन्छु। त्यो किन भन्दाखेरि त्यहाँका शेख हसिनाले जनताको हितमा काम गरेन, जनता जनार्दन, जनतामा शक्ति छ भन्ने कुरा देखाइदिए जनताले है। अब हामी नेपाली जनताले पनि देखाउने दिन आयो।
भनेपछि नेपालमा पनि जनताहरू निकै आजित भइसकेका छन् होइन, राजनीतिक पङ्क्ति, नेतृत्व पङ्क्तिहरूले जसले चाहिँ अहिले सरकारमाथि चाहिँ हाँकिराखेका छन्, चलाइराखेका छन्, उहाँहरूप्रति हेर्ने दृष्टिकोण जनताको अलिकति हुन्छ नि आजित छ।
हो,
भोलि त्यो खालको स्थिति नेपालमा पनि हुनसक्छ भनेर आकलन गर्न सकिन्छ।
हुन सक्छ, किनभने जनतालाई दमन गरेको छ, शोषण गरेको छ, नियम कानुन बनाई बनाई लुटेर खाइरहेछ। सहकारीले, ब्याङ्कले है, वित्तीय संस्थाहरूले है, डिजिटलको नाममा खरबौँ पैसा लुटेर खाइरहेको छ है। जनता उठ्न सक्छ। जनतालाई दास र नोकर नसोच्दा हुन्छ के। प्रतिनिधि भनेको, संसदहरू भनेको, मन्त्री प्रतिनिधि भनेको नि जनताको लागि काम गर्नु जा भनेर पठाएको, यिनीहरू भनेको नोकर हुन् भनेर जनताले बुझ्नुपर्छ के।
अनि हामी अलिकति टाठा बाठा भनाउँदा चाहिँ यिनीहरूको दास र नोकर भएर बसेका छन् है। अनि मालिकले जे भन्छ त्यही मान्दै बस्यो, उनीहरूले कालोलाई सेतो भन्यो भने सेतै भन्छ है। त्यो कारणले गर्दा आज हाम्रो देश नर्कमा बनायो। अब हामी जाग्दैछौँ है।
अब हाम्रो अन्तिम अन्तिममा छौँ हामी, होइन?
हजुर
तपाईँ हाम्रा पनि साथीहरू छन् भन्नुभयो अघि, होइन?
हजुर
पार्टी खोल्नेको कुरा पनि तपाईँको चक्करमा त्यसमा पनि तपाईँ लागि नै राख्नु भएको छ भित्री रणनीति ढङ्गबाट चाहिँ, होइन?
हजुर हजुर।
के छ त अहिले पार्टी खोल्ने अथवा त्यस्तो संयन्त्रहरू बनाउने, जनतालाई सुसूचित गर्ने, जनताहरूलाई चेतना फैल्याउने?
अब हाम्रो यस्तो छ, अब हामी पार्टी भनेको एउटा माध्यम मात्रै हो होइन। पार्टी खोल्नका लागि हाम्रो विभिन्न पूर्वदेखि पश्चिमसम्म परिवर्तन चाहने साथीहरूसँग हाम्रो छलफल भइरहेको छ होइन। अब त्यसको नीति रणनीतिहरू र त्यसका अब हुन्छ दर्शन सिद्धान्तहरू अब केही समय 1-1.5 महिनापछि हामी सार्वजनिक गर्छौँ।
भनेपछि छोटो समयमै, भनेपछि धेरै लामो छैन रहेछ।
छैन, 1-1.5 महिनाभित्रमा हामी घोषणा गर्छौँ।
कस्तो हुन्छ त्यो सङ्गठन अथवा पार्टी नै होला सायद, तपाईँले अब घोषणा गर्नु पार्टी हुन्छ।
पार्टी हुन्छ, त्यो पार्टी देश र जनताको हितमा।
नाम अहिले भन्न मिल्छ? अलिकति थोरै नाम भन्न मिल्छ?
हजुर, अहिले मिल्दैन,
तपाईँहरूको परिकल्पनामा त परिसकेको छ।
छ परिचय छ, अहिले चाहिँ नभन्ने।
कस्तो छ त त्यो नाम अहिले भन्दै नभन्दा पनि अलिकति अप्रत्यक्ष रूपमा भन्नु पर्यो भने त्यो नामलाई
अलिकति त्यसलाई पार्टीको नाम भन्दै गर्दाखेरि अब यो देश भनेको हाम्रो भूमि हो, देशको माया छ,
कस्तो? अरू त घाम जुन के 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 रुख भन्छन्, होइन?
अनि हामीले चाहिँ यो माटोलाई माया गर्छौँ, हामीलाई देश र जनताको माया छ, त्यही माया त्यही माटोसँग जोडिएको नाम हाम्रो रहन्छ, त्यही माटोसँग जोडिएको नाम रहन्छ,
भनेपछि माटोसँग जोडिएको नाम त्यो अब 1-1.5 महिना पछाडि
नाम रहन्छ, रहन्छ। थाहा हुन्छ। किन भन्दाखेरि अब फिल्म बनिसक्यो, अब त्यो फिल्म हेरेको मान्छेले डाइरेक्टरले कहिले पनि फिल्मको कहानी बताउँदैन क्या।
भने कास्टिङ अलिकति सुनाइदिनुहोस् न, थोरै कास्टिङ चाहिँ भनिदिनु न त।
कास्टिङ त अहिले भन्नु हुँदैन होइन, त्यस्तो छ। हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद समय र संवादको लागि, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो।
धन्यवाद।